ल साथीहरू, हिमाली एयरलाइन्समा यहाँलाई स्वागत छ। यो चाहिँ एरोप्लेन क्याफे।
ल
ल यसमा ल ए बिहानको हाम्रो आजको मेरो डाइट।
है
ओ धेरै हुन, थोरैले धेरै हुन्छ नि।
धेरै थोरै भयो क्या। ल नसक्यो म त ल म नखाए म खान्छ नि त बाबु।
घिउ ल्याउनु न, घिउ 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 मजाले खाल्डो बनाएर हाल्नु अब यहाँ। बाफ्रे बाफ्रे बाफ्रे, यसपालि त गाउँमा त घिउ भयो भयो भयो, धेरै नहाल्नु, धेरै हुन्छ हौ।
के म खान्न,
दाल।
चुइँ चुइँ। ल अब चाहिँ यो चाहिँ हाम्रो हिजोको हड्डी अझै नै बाँकी छ। यो कस्तो कायदाको चिज छ हौ। अब
तिमी कोपर्न सक्ने मान्छेले सानो सानो बरु मलाई लाग्छ ठुल्ठुलो कोभार तिमीले।
ए तपाईँ सानो
हो त्यस्तोहरू कोभार।
म ठुल्ठुलो गोबर चाहिँ बिचरा।
हो त्यो कोभार बाबु मैले सक्दैन। हो हेर यो हो त्यो पनि
ल ल धेरै खाँदैन।
कोभार न बेसरी स्वादको छ।
कस्तो मिठो भएछ है यत्तरी, हेर्नु कस्तो खल्लो जस्तो देख्छ है, तर यस्तो राम्रो चिज छ यो।
कति पो स्वाद छ।
बाफ्रे, हल्का नसाहरू पनि छ यो। ल यो चाहिँ अब आजको अब आज यो गाउँको मेरो आजको अन्तिम दिन,
ए धेरै के बोलेको त?
अन्तिम दिन जे पाइ
हो नि त, हो नि त, आफूले हो नि त झन् त्यसरी डर लाग्दैन बोल्नु
ल ल न ल ल ल म फेरि भन्छु।
हो नि त।
अब गाउँबाट अब घर फर्किँदैछु है,
हो त्यसो भन्न
तलतिर बेसेर फर्किँदैछु।
हो
जानुभन्दा पहिला मजाले ढेँडो खाएर जाने होइन। यसपालि त नयाँ वर्ष मजाले ढेँडो कोदोको खानेकुराहरूले हाम्रो स्वागत गरे।
धेरै
कस्तो कायदाको ढेँडो छ त नि यहाँ चाहिँ।
ल ल, साग पनि छ एक चान्दरमा।
यो चाहिँ हिजोको खुट्टा यस्तो कायदा भएछ है बाफ्रे।
बेसरी मिठो छ।
अनि बिचरा अब आमाको दाँतै थिएन बिचरा, कुटु कुटु टोकेर बसिरहनुहुन्छ।
हो नि त,
तर त्यस्तो दाँत नहुने मान्छे त त्यो
कति मिठो स्वाद छ कि।
प्लेन एन्ड सिम्पल मजाको।
कुखुरा काटेर अब सिँगा कुखुरा यसरी उसिनेर खाऊ है।
आजकल म त उसिनेर खाने, उसिनेर त्यसो उमालेर के बेरसम्म उमाल्ने।
हो त नि।
कस्तो मजा भयो। घले गाउँबाट कोदोको रोटीबाट स्टार्ट गरेको थियो, फेरि बेलुका आएर हामीले खसीको मासु भएको थियो। कस्तो मिठो खसीको मासु भएको थियो अस्तिको ढेँडो त बाफ्रे। कोदोको पिठो नि घरमै बन्छ, सबै आफ्नै घरमै होइन। यसो चुइँ घिउमा डिप गर्ने हो, यस्तो मोल्ने होइन। आजकल म पनि अलिकति ढिलो खुप्लो खुप्लो खाने गरेर। ए अब यसरी खालमा चुप्लुक्क गाड्ने, खुप्लुक्क निल्ने
खाँदै खाँदै यस्तो भैँसीको हड्डीहरू
खाना। अनि राँगाको यो हड्डी त कस्तो काइदा, ओहो कस्तो मिठो हो। अब बाटो टाढा छ, अब जानुभन्दा अगाडि टन्न खाएर जानुपर्ने। ल साथीहरू, कोदोको ढेँडो भन कोदोको परिकारहरू खाने गर्नु लाग्यो। राँगा खुट्टा चाहिँ
मलाई मन परेछ कि बेसी।
खानु खानु उ त्यो टन्न खा। 2-3 दिनसम्म मस्त सुतेर बाइक अब फेरि उठेर हिँड्ने बेला भएन। आया ओइ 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 ओइ, धन्दै ठोकेन एउटा। बाइक पनि भारी भारी छ, अनि कसरी जानु नि अलि अप्ठ्यारै हुन्छ हौ।
म कस्तो अगाडि हालिदिउँ है।
होइन उसले उही बोक्छ कि बोक्नु।
त्यो माथि हाल्ने हो कि यो ल्यापटप ब्याग बोक्नु परेन।
सबै अब पछाडि हो सबै।
दिनको 2:14, 2:15 भइरहेछ। अहिले ढिलो ढिलो जाने भनेको पानी पर्ला जस्तो भइरहेछ, नत्र आराम आराम बेलुका बेलुका 4-5 बजेतिर झर्छु भनेको त्यस्तै भयो। शीतल शीतल अघि घाम लागिरहेको थियो नि त, त्यसले अलि झ्याउ भयो। छोड्दैन ल।
कारेर बस्ने होइन चाउमिन के अरे।
अँ जाने ह बिचरा अर्का यत्तेरी डुडु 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 बिचरा जान्छ के बिचरा आमाहरू। ल भएन, ल दिदी, ल साले आमा, ल लाग्यो, हो ल ल ल लाग्यो। ए अगाडि हेर मेरो भरे फेरि बुटु अगाडि ठोकियो भने होस् हुन्छ। पानी पो पर्न लाग्यो यार। ल ल साथीहरू, अब हाम्रो गाउँबाट हल्का बिदाई भएर जाँदैछु, फेरि भेट्दै गरौँला, फेरि आउँदै गरौँला। ओइ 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 ओइ, पानी आज बिहानभरि यस्तो कडा पानी परिदियो, बाटो त हिलो भइदियो होला यार। झन् उता तलतिर गाउँसुरतिर उस छ कि त्यहाँ रातो माटो छ, फेरि त्यहाँ चाहिँ अलि लेसिन्छ क्या, झ्याउ हुन्छ। झन् आज फेरि बेलुका राति राति मस्त फुटबल हेरेको, ओहो लालीगुराँस कति मजाको चिटिक्क परेको लालीगुराँस फलेर रहेछ नि त। ल एउटा भने नि ल लालीगुराँस हेर्नु टुरमा आएको, अब ए भनौँ न एउटा दुइटा थोरै थोरै भने पनि दर्शन गर्न पायो, ठिकै छ। कुनै दिन फेरि ढकमक्क भएर होला कि। यतै माथिबाट बाबु, ए बाटो अलिकति फेरि कन्फ्युजिङ हुन्छ। राति 1-2 बजे आज त म पनि फुटबल त्यो एप एउटा एप भेटेको थियो त्यो मोबाइलमा, त्यसबाट फुटबल हेर्न मिलेको थियो। म पनि हल्का के अरे च्याम्पियन्स लिग हेर्दै थिएँ, आधा घन्टा त हेरेँ, त्यसको पछि हल्का फुल्का बसिरहेको थिएँ, निद्रा अलिकति अलिअलि फेरि खट्न सकेन। त्यसपछि पानी पनि पऱ्यो, निन्द्रा अलि बिथोलिएको छ। हो हिलो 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 हिलो, के गर्ने, नेपाल बसेर अर्काको देशको मात्रै फुटबल हेर्छ, फेरि हाम्रो देशमा फेरि अब सताततै काण्डै काण्ड मात्रै हुन्छ। ओ ल ल ल, हाम्रो पनि खतरा खतरा प्लेयरहरू निक्लेर न यो क्लब त्यो क्लब, आफ्नो क्लब मेरो क्लब भन्न पाए त कति रमाइलो हुन्थ्यो। अहिले अब है नाना थरी हुन्छ फेरि। अहिले एरोन थापाको दह्रो हाइपमा छ, तर ऊ चाहिँ मान्छे चाहिँ ओ अहिले चाहिँ दह्रो हाइपमा छ केटो है, राम्रो पनि खेल्दो रहेछ, ठिकठाकै छ। मेरो चाहिँ एउटा मनमा कुरा के लागिरहेको भने चाहिँ भनौँ न, अब डोना थापा अब उसले अब कतिपय आफ्नो भाइको सपोर्टमा भनौँ न अहिले कुराहरू बोल्दैछन् होइन, कतिपय अब भित्रको राजनीतिक कुराहरू खोल्दैछन्। अब त्यो गर्दै गर्दा अहिले जस्तो डोना थापाको उसकै थ्रु नै जस आइरोनले अहिले अलिकति भनौँ न एक्सपोजर पाइरहेछ, अनि आफ्नो स्किल्स भनौँ न स्किल्सले पनि मान्छेको वाइ वाइ बटुरिरहेछ नि त। अब चाहिँ जस भनौँ मलाई के लाग्छ, डोना चाहिँ अलिकति उसले चाहिँ अलिकति हल्का साइलेन्ट बसेर आफ्नो भाइलाई सपोर्ट गरिरहे भनौँ गर्दा बेस्ट होला जस्तो लाग्यो। किनकि अब फेरि उसकै कारणले, उसकै रेसिपीको कारणले फेरि भाइलाई पनि भनौँ न अलिक अब एक्स्ट्रा बाहिरको पब्लिक प्रेसर पनि त्यस्तै हुन्छ, अनि फेरि भित्रको इन्टरनल प्रेसरले गर्दा अलिक पर्फर्म गर्न नसक्ला होइन। बरु साइलेन्टली जुन दिन पर्फर्म गरेर एउटा लेभलमा पुग्छ त्यो दिन बल्ल मस्त खोलेर भन्न सकियो। अहिले चाहिँ बिचरा भर्खर 20 वर्ष उमेर छ है, भर्खर भर्खरको केटोलाई राम्रोसँग उसको स्किलहरूलाई निखार्दै लग्यो भने चाहिँ हो हाम्रो नेक्स्ट मेसी के थाहा होइन, आयुष घलान यिनीहरू। अनि अहिले झापाकै नयाँ झापाकै क्याप्टेन पनि भर्खरको भर्खरको रहेछ हौ, दामी कस्तो मजा लाग्यो, राम्रो राम्रो छ हौ। यङ प्लेयर, यङ नेसन, यङहरूलाई चान्स दियो भने बन्छ नेपाल, खेल्छ नेपाल, उठ्छ नेपाल, जय नेपाल। हो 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 हो। अहिले चाहिँ हामी चाहिँ गाउँसर एउटा ऐतिहासिक स्थलमा छौँ साथीहरू। यो चाहिँ यहाँ चाहिँ गाउँसर, यहाँ त उता दरबार छ अरे है, दरबार यसो हेरेर जाउँ, धेरै अगाडिबाटै सुनिरह हो होइन, कहिले देखेको छैन। अनि अर्को एउटा सबैको सायद धेरैजनाको यो आफ्नो चिन्ने ठाउँ हुनसक्छ है, श्री लमजुङ माध्यमिक विद्यालय गाउँसर बेसी सहर गाउँसर लमजुङ रे। यो स्कुल चाहिँ अब धेरैजनाको आफ्नो स्कुल हुन चाहिँ अहिले पो बरु मान्छेहरू त्यति साह्रो छैन, तर धेरैको बचपन, धेरैको यहाँ, धेरैको शिक्षा दीक्षा यो स्कुलबाट भएको हुनुपर्छ। तर यो गाउँको सबैभन्दा सबै परबाट यो मान्छेहरू पढ्न आउँथे र अहिले पो विद्यार्थीहरू कति पो छ, के गर्ने, बिस्तारै बिस्तारै गाउँबाट मान्छेहरू हराउँदै गछन्।
स्कुलको भवन यत्रो ठुलो होइन, कत्रो राम्रो राम्रो छ। दह्रो हिस्टोरिक स्कुल हो नि यो त। मान्छेहरू बा हाम्रो भिडियो हेर्ने कतिपय साथीभाइहरू पनि यही स्कुलबाट पढेर पास आउट भएको हुनुपर्छ, टन्नै छन् हाम्रो अब दिदीहरू, गाउँको दिदीहरू होइन, दाईहरू, अनि अझै कतिपय विद्यार्थीहरू यो गाउँमा नै आउँछ। अब अहिले आउने त थोरै छन्, पहिला त लस्कर यति हुल बिहान बिहान 9-10 बजीतिर कहाँ कहाँबाट, उहाँ पुरानकोट नालमा कहाँ कहाँबाट मान्छेहरू यो स्कुल पढ्न आउँथे। ल हामी चाहिँ यताबाट ऊ तलतिर यसो दरबार हेरेर जाउँ न। ल साथीहरू अब एकछिन ऊ तलतिर गएर यसो दरबार हेरौँ न। दरबार गाउँ सहर, म कहिले यो ठाउँतिर त्यति आएको छैन नि त, पहिला पहिला सुने पनि यो ठाउँतिर घुम्या छैन। यो चौतारा हेरौँ ल, हेर्नुहोस् गाउँ सहरको एउटा आइकनिक चौतारा हो। कति स्टोरी कति कहानीहरू छ होला यो चौताराको है। कति स्टोरी, कति मान्छेहरूको एउटा ओहोरदोहोर गर्ने बेलामा बिसाउने ठाउँ होला, सबै के किन त होला नि मान्छेहरू। ल साथीहरू यो चाहिँ हाम्रो लमजुङ दरबार रे। कस्तो थियो होला है जमानामा यो ठाउँहरू, राजाहरू कस्तो थियो होला होइन। यहाँ चाहिँ राजा यशोबहम भन्ने शाह रहेछ, यशोबहम शाह। बाई जमाना के थियो होला है त्यस्तो। राजाको परेड खेल्ने ठाउँ, सेनाहरूको परेड खेल्ने, यो चाहिँ के थियो, आँगन होला नि राजदरबारको होइन।
यहीँ हो बलि दिने ठाउँ।
ए कुन ऊ त्यो बलि दिने ठाउँ।
अँ, त्यहीँ हो चिनाउने।
खतरा। पानी पर्न लाग्यो, पानी पर्न लाग्यो, एकछिन यसो घुमेर जाउँ भनेर है। तर यो बनाउने आर्किटेक्ट चाहिँ खतरा है। तर बाफ्रे कति दामी बनाइरहेछ, डर नै लाग्दैन है केटाहरू त्यसरी खेलिरहेछ। ऊ ए बाउ पिङ खेल्छ, पिङ खेल्छ। तर यो डह्रो खतरा हुन्छ नि मान्छेहरू। म ए बुद्रु बुद्रु घुमे घुमेर पल्टेको देखेको छु मैले पहिला। माथि माथि टुप्पोबाट बुद्रुक बुद्रुक थेचारे चराले पिङ भन्ने देखेको थिएँ। त यो 8 पिङ झन् हाम्रो उता भाउजूको गाउँतिर त 28 पिर्के पनि छ। यहाँ चाहिँ बाहिर चाहिँ 8 पिङ कति, 1 2 3 4 5 6 7 8, 8 4 12, 12 पिर्के रहेछ। गाउँ सहर चाहिँ अलिकति यतातिर चाहिँ बस्ती अलि धेरै छ यो गाउँमा चाहिँ। यहाँ चाहिँ पहिला चाहिँ अब यहाँ चाहिँ माथिल्लो गाउँभन्दा अलिकति सरसुविधाहरू अलिकति, बजार पनि नजिक छ, स्कुल सबै चिजहरू यहाँ अलिकति व्यवस्थित भन्नु पर्ला। ल यहाँबाट अब धेरै नबसौँ, दरबार हेरिहाल्यो होइन, यहाँभन्दा बेसी बस्न थाल्यो भने फेरि पानीले ठटाउँछ। जाम जाम जाम, तिमी यता तल झर्छ?
ट्र्याक्टर तल हो कि?
ए उतै, ए नजिकै त रहेछ नि।
ए यहाँदेखि ट्र्याक्टर सिँढी।
मलाई बरु माथि उकालो चढ्नु पर्ने भयो।
तपाईँ उकालो भन्नुहुन्छ।
ठिकै छ ठिकै छ, जाउँ बिस्तारै बिस्तारै जाउँ। बाइक त बरु अघि नै ऊ तलबाट आएर उकालो चढ्न पर्दो रहेछ, बेकार उकालो के चढ्ने भनेर बाइक पनि यहाँ माथि छोडियो। अब मलाई अलिकति उकालो चढ्नु पर्ने भयो। त्यसो भए थाक्यो, त्यति सिँढी अलिकति चढेको स्या स्या बनायो। Let's go. स्कुलको बिल्डिङ त क्या खतरा छ है बा। अहिले त विद्यार्थी पनि यो हो गाउँ सहरको Historic school. बाबा त्यहाँबाट त्यहाँ झर्न त डह्रो लामो बाटो रहेछ नि त कान्छा। ए बाफ्रे, बरु यहाँबाट उकालो चढेर जाँदै हुँदो रहेछ अघि हामी है, यहाँबाट छोटो पर्दो रहेछ। हुन त बाइकमा चढेर घुइँ गरेर आयो, तैपनि ल लमजुङ दरबारलाई बाई बाई गरौँ ल, let's go. ठिकै छ। ओ ल साथीहरू let's go let's go. अब एरोप्लेन क्याफेतिर जाउँ अब, यसो त्यहाँ गएर यसो हल्का फुल्का रिफ्रेसमेन्ट गरौँ न। ल साथीहरू, हिमाली एयरलाइन्समा यहाँलाई स्वागत छ। यो चाहिँ एरोप्लेन क्याफे बेसी सहरको। म चाहिँ जसो एकचोटि बेसी सहर आएन यो ठाउँमा चाहिँ आउँछु भन्ने चाहिँ सोचिरहेको थिएँ। आज चाहिँ यस हेर्ने मौका पाइयो है यो चाहिँ। तर यहाँ चाहिँ अलिकति अब उनीहरू के सोचे, तर यो चाहिँ यहाँबाट ल्याडर बनाएर भित्रै रेस्टुरेन्टको सिटहरू राखेको भए त्यो जाति हुन्थ्यो कि जस्तो लाग्थ्यो है। अलिकति रमाइलो त हुन्थ्यो नि मान्छे, ल भित्रै एरोप्लेनभित्र बसेर खाने हुन्थ्यो भने। यो चाहिँ मतलब तारा एयरलाइनहरू जस्तै त्यो जोमसोम जाने एयरप्लेन भनेको हुन त त्योभन्दा अलिकति ठुलो रहेछ। यो चाहिँ त्यो माउन्टेन फ्लाइटहरू गर्दैन हो त्यो वाला प्लेन हो जस्तो लाग्यो। हुन त गरे भए एउटा दुईवटा तिनवटा मिनिमम 5वटा टेबल त अट्थ्यो होला हौ, सटक्क होइन वान एउटा रोमा टेबल राखेर त्यसो गरे भए त्यसरी राम्रो थियो। अनि एटलिस्ट ल एउटा छुट्टै भनौँ रेस्टुरेन्टभित्र एरोप्लेन रेस्टुरेन्ट भनेर भन्न चाहिँ अलिकति सुहाउँथ्यो। अब कसरी लिएर आएँ, ल्याउन चाहिँ बडो दुःख गरेर लिएर आयो भन्ने कहानी सुनिरहेको थिएँ। त्यही भएर हामी पनि एकचोटि आएर न यो ठाउँमा
बेलुका चाहिँ राम्रो हुन्छ है यहाँबाट।
हेर्न चाहिँ रमाइलो छ हौ। ल बेसी सहर त्यहाँ छ पानी हो, त्यहाँबाट बुदुदुदु खस्न लागिरहेछ। अब यहाँबाट हल्का फुल्का यसो नास्ता के के पाइन्छ यसो नास्ता सास्ता गरौँ न। हेलो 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 भाइ, बेसी सहर कति राम्रो देख्छ है माथि, जस माथि छत एरियल भ्यू हेर्न त है जे पनि कस्तो रमाइलो लाग्ने के, घर पनि टन्न छ। ल त्यतातिर बसेर खाम्ला भनेको बाहिर बसेर होइन, त्यहाँ फेरि टङ्ग पानी पऱ्यो अहिले। अब कति दिन भनौँ न वर्षा हुन्छ भनेर बिहानै भनिरहेको थिएँ, त्यही भएर न त म त बेलुका बेलुका ओह्रालो झराउँला कि भनेको, फेरि अहिले 3 बजीतिर झराउँला भनेको थिएँ, अहिले 3 3:30 यहाँ बस्यो, अहिले झऱ्यो भने त गाह्रै हुँदो रहेछ। ठिक टाइममा आयो, हुन त त्यति लामो त थिएन। एकचोटि चाहिँ जस यो ठाउँमा बसेर यसो खाउँ भन्ने रहर थियो, आइयो। यो क्याफे चाहिँ बिचमा बन्द भएर फेरि सुचारू भएको रहेछ। यहाँ चाहिँ बार्बिक्यू गर्ने ठाउँ रहेछ। मान्छेले कन्सेप्ट त नयाँ नयाँ कन्सेप्ट ल्याएको हो, हल्का फुल्का म्यानेज गऱ्यो भने राम्रो त राम्रै होला। पहिला चाहिँ हामी अब चिकन विङ्स ट्राई गरौँ, हट चिकन विङ्स। ओइ खसेको छ
मिठो छ।
मिल्छ। ल चिकन विङ्स त जे होस् जस्तो जे पनि मिठो त हो।
मिठो हुन्छ।
3 पिस चिकन विङ्स जे रहेछ।
चिकन विङ्स रातो बनाएर देखेँ दामी, कस्तो राम्रो कलर निकालेको होइन, जस्तो चाहिँ भयो भने। ओहो कस्तो मिठो बनाएको है भर्खर। आजकल स्विट फ्लेभर कस्तो मनपर्छ म त। अब बाबुजी खाऊ है।
हुन्छ हुन्छ
तर चिकन विङ्स कस्तो कायदा मिठो मिठो भएछ हौ, स्विट एन्ड स्पाइसी। यतिको कायदाको टेस्ट भयो भने त बिकिहाल्यो दामी होइन त, मिठो है। न यो खाऊ, यो खाऊ, तिमी खाऊ, तिमी खाऊ।
हुन्छ हुन्छ, खान्न। हामी अलिक ढिलो आउँछ भने त आज गाउँमै बसिने रहेछ।
5 बजीतिर आउने भन्ने प्लान गरेर चाहिँ 4 बजीतिर 3:30 बजी हिँड्ने प्लान गर्दैछ, फेरि सिमसिम हुनु लाग्यो, फेरि 2 बजीतिर बल्ल हिँड्यो।
त्यतिखेर आएको भए चाहिँ हामीले यहाँ नाइट भेटाउनु रहेछ।
बिजी। बडो कायदा लाग्यो नि त चिकन विङ्स त।
खाना
खाऊ खाऊ, तिमी खाऊ। चिकन विङ्सको क्वान्टिटी हेरेँ बाहिर गयो भने जम्मा 2-3 पिस भनेर धन्न यसमा त 3टा फुल चिकन विङ्स आएको नि। कुनै ठाउँमा जम्मा यसो हाफ हाफ गरेर
छवटा
4वटा त्यस्तो त्यस्तो हुन त्यस्तै हो है, 5वटा हो त्यस्तो त्यस्तो दिइरहेको हुन्छ क्या होइन।
छवटा दिन्छ उसमा पिसमा।
त्यही मेरो चिकनमा बेस्ट पार्ट चिकन डायमन्ड, त्यसको पछि चिकन विङ्स मेरो त। यहाँ चाहिँ अर्को यहाँ छ हाम्रो सुकुटी खाजा, बाबु खा खा हुन्छ, सुकुटी खाजा सेट पनि छ।
यसले त डेन्जरै रहेछ यार।
सुकुटी त मेरो अर्को फेभरेट हो। सुकुटी जहाँ देखे नै सुकुटी मगाउने त म काम गरिहाल्छु। चाहे हेलाउन पहिला। खै नरम छ, सुकुटीको फ्यान हो कि म त। अब प्रायः रेस्टुरेन्टले ग्लोभ्सहरू दिन्थ्यो, म त ग्लोभ्स पर्दैन है, म त्यतिकै हातले ठिक लाग्छ, हातले च्यापचुप समातेर खानलाई। हो
तलतिर नि दिन्छ।
ठिक हो। खाना जुन हातले समातेको फिल आउँछ होइन, त्यो मजा आउँदैन, त्यो छुट्टै मजा आउँछ, छुट्टै हुन्छ है। बाबु खाऊ है।
खाना खाना चम्चा यहाँ।
यो चाहिँ खाजा सेट, हाम्रो खाजा सेटमा के के छ? भट्टा साँधेको छ, अचार छ, हल्का सलाद छ, यो सुकुटी भइहाल्यो, चिउरा छ होइन, आलु साँधेको। यो त ऊ त्यहाँ के अरे अस्ति पौडीमा खाए जस्तै स्टाइल भयो, तर त्यहाँको अर्को डिफ्रेन्ट छुट्टै टेस्ट छ। यो के खाऊ बाबु?
हुन्छ हुन्छ
यो ठाउँ चाहिँ खै बिचमा हल्का बन्द भयो कि के अरे, तर फेरि उनीहरू फेरि सुचारू गऱ्यो भन्दाखेरि है। अब एरोप्लेन भनेपछि मेस उस चाहिँ बल चाहिँ एरोप्लेनभित्रै बसाउने कोसिस गर्नुपर्ने थियो है। यो त एरोप्लेन मात्रै सोपिसको लागि मात्रै जस्तो भयो नि त यो त है। हो यो हावा उडिआएको यार, ठ्याक्क भित्र बसेर खाएपछि जस एउटा हाइप जस युनिक हुन्थ्यो। अहिले त फेरि माथि हेरेर खाए जस्तो मात्रै भयो। भट्ट साँधेको पनि मिठो छ हौ। खानाहरू मरमसलाहरू त्यति उस गर्नु पर्दैन, हल्का अलिकति नुनसुन अलिक मिलाएर यताउता गरेर टक्क बनायो भने है त्यही खानाले जित्छ क्या। स्पाइसहरूलाई धेरै कम्प्लिकेट नगरेर नि मिठो हुन्छ यो मुलाको अचार। बाबु खानु
हुन्छ हुन्छ। आए पनि कस्तो ठिक टाइममा आइपुगेछ हामी त आज पनि।
हामी ठिकै टाइममा आयो क्या।
ओ
सुकुटी आलु यो बेसरबाट डुम्रे जाने बाटोतिर टन्न सुकुटी सेकुवा हाउस देखेको थिएँ मैले। भोलि पर्सि घर फर्किने बेला एकचोटि सेकुवा चाख्दै जाने, कता पोर्क पाउँछ यता, आज पोर्क पाए त पोर्क खान्थेँ। बेसर गाउँमा आएर पोर्कहरू खाइरहेन। बाबु खाऊ खाऊ।
हुन्छ।
ह्याकुलाको राँगाको ह्याकुला पाए त दामी हुन्थ्यो यार, चिउरासित खाउन अन्त।
कति नरम हुन्छ,
मासु नरम छ हौ, राम्रो छ। यत्रो वर्ष राँगा भैँसी सबै खाने तर कहिले ख्याल गर्थेन। बल्ल बल्ल आएर मान्छेहरू भैँसी र राँगामा के डिफ्रेन्स भने भैँसीको मासु अलिकति साह्रो हुन्छ, चाम्रो हुन्छ भन्छन्, राँगा चाहिँ जस अलि नरम नरम।
यस्तो नरम हुँदैन र।
त्यही भएर मान्छे जहिले पनि अब बफ सेकुवा के को खाने भन्दाखेरि राँगाको भन्दाखेरि हामीलाई अब जे खाए पनि जे आउँछ मजाले पचाउँछ भन्ने हुन्छ। अब बिस्तारै नोटिस गर्दैछु जस अब यो एरोप्लेन क्याफेको एउटै मिसिङ पोइन्ट, बरु ल्याडर स्याडर त्यहाँ के के लगाएर होइन माथि बनाए हुन्छ जसरी नि 6-7वटा टेबल, 6 मिनिमम 5वटा टेबल त अट्छ हौ, अलिकति राम्रो पनि देख्छ बिस्तारै हो त्यो अट्छ, 5वटा टेबल ढुक्क अट्छ हौ।
अट्छ देख्दा है, तर यसरी दुईजना मात्रै बस्न मिल्छ क्या।
अनि एक रुममा राख्ने के, अनि सरर एक रुममा मात्रै टेबल, दुई दुईवटा टेबल दुईजना बस्ने भनौँ, दुईवटा सिटिङ राख्ने हो त्यसरी होइन। यत्रो पैसा खर्च गरेर ल्याएपछि मान्छे एउटा उत्सुकता हुन्छ नि, एक्सपेक्टेसन हुन्छ नि, ओहो ल होइन। एक त कुन प्लेयरले अरे अनिल गुरुङ पोखरामा नि उसले नि के गरेको थियो, यस्तै यस्तै एरोप्लेन क्याफे हो कि के के क्याफे खोलेको थियो।
पोखरामा
अब मोमो मगाउनु हुन्छ, मोमो चाहिँ धेरै फरमाइस आएको हाम्रो एक ढोके मोमो भन्ने छ त्यहाँ, अब कहिले हुन्छ त्यहाँ गएर खाने होइन, टन्न मोमो खाने मिठो लाग्ने 5 प्लेट धमाउने हो। तर सबैको यत्रो मिठो छ भने चाहिँ अभियसली सबैलाई मिठो लाएर मिठो भन्यो होला नि त होइन।
बिसारको मोमो सबसे मिठो त्यहीँ हो।
हो हाम्रो भान्जोले भन्ने त्यही भन्ने बित्तिकै एक ढोके मोमो मिठो छ भनेको छ। खानाहरू यतिको खाना अनि हल्का फुल्का खाना अनि सर्भिस मान्छेको होइन, गेस्ट सर्भिस अलि राम्रो भएन रेस्टुरेन्ट चल्ने त्यही त होइन ल बिस्तारै बिस्तारै।
बाले खाइदिनु न,
उस बनाएर पोर्क साङ्गेप्साल सर्भिस बिजनेस हो होइन। सर्भिसमा जस्तो जे पनि कहिले कहिले भनौँ न खानाहरू अलिकति उस भयो भने सर्भिस जस राम्रो प्रेजेन्ट गऱ्यो भने कहिले माइन्ड गर्दैन गेस्टहरूले, ल कहिले कहिले तलमाथि भएर खानेकुराहरू होइन। त्यो सर्भिस चाहिँ खाना उस हो तर सर्भिस पनि साइड बाई साइड चाहिँ राम्रो हुनु पऱ्यो। गेस्ट रिसेप्सन हस्पिटालिटी एउटा हुनु पऱ्यो, किनकि अब उनीहरूको यो आफ्नो इस्टाब्लिसमा मान्छेलाई इन्भाइट गरेर खाएपछि जस्तो आफूले पैसा तिरेर खाने मान्छेलाई अलिकति राम्रो स्पेसल फिल गराउनु त पऱ्यो नि, हो कि किन? चलो खाँदा चाहिँ कायदाको भयो।
धेरै बेर रोक्छ जस्तो है पानीले त।
ल पानी चाहिँ परेरै छोड्यो, यतिखेर झरेको दह्रो रुझाउने, तर हामी चाहिँ टाइममै झऱ्यो।
आनन्दसँग जाम्ला है।
हाम्रो अर्को नेक्स्ट कोर्स आएको छ यहाँ चाहिँ चिकन रोल, अब के भनौँ न चिकन रोल सलाद। सलाद चाहिँ मलाई एकदम मनपर्छ हौ। बिहान खाना त टन्न ढेँडो खाएर आएको, तर बडो काइरा ढेँडो खाने अब भोक लाग्ने बेला भयो। कस्तो भोक लागेको छ बिहान त्यस्तो खाएर पनि।
तर
राम्रो छ। सस टन्न हालिदियो ठिक छ। यहीँभित्र यत्रो छ केचप, फेरि केचप यहाँ आयो। भोक पो लागिरहेको रहेछ म त किन हो। ल ल रोटी चाहिँ राम्रो हो।
जस प्यान पिज्जा जस्तै, ए प्यान पिज्जा ल यो चाहिँ हामी चाहिँ हाम्रो स्टिम पिज्जा आएको छ। यो चाहिँ जस अब यहाँ चाहिँ प्यान पिज्जा भनौँ, यो चाहिँ इन्डियातिर डोमिनोजको प्यान पिज्जा भन्छ नि, हो त्यस्तै त्यस्तै खालको हुन्छ नि होइन। ल ल बाबु लियो ल प्यान पिज्जा। पहिला पहिला मैले पिज्जा कसरी बनाउने भन्दाखेरि मैले चाहिँ त्यो उसै गर्थेँ कि प्यानमै बनाउँथेँ घरमा सुरु सुरुमा। खाऊ खाऊ ओइ ल अब त बिस्तारै बिस्तारै खानाहरू अगाउँदै पनि आइरहेछ, ठिकै छ। टन्न भोक लागेर आइरहेको थियो। ओइ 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 ए चिज भने अलिकति ओइ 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 तन्केकै जाति लौ जा, केही नै हुँदैन ल खाए ल भन। टेस्ट राम्रो छ तपाईँको होइन। अब अलिकति म चाहिँ यसको क्रस्ट अलिक पातलो पातलो ठिक लाग्यो, तर प्यान पिज्जामा होइन त्यो ओभनमा सेक्यो भए पो अलिक हुँदैन, त्यसमा त अलिकति उस गर्नु होइन, टेस्ट चाहिँ राम्रो छ। अरेगानोको फ्लेभर आइरहेछ त्यसमा, अब अरू अरू टपिङ छ नर्मल हो, अलिभ पनि रहेछ हो। ए यसमा चाहिँ भेज चिकन छैन तर ठिकै छ। चिज पिज्जा, म चिज पिज्जा ठिक लाग्छ। रोटी आफूले बनायो, यहीँ बनायो कि रेडिमेड हो?
आफूले बनाएको।
उहाँ चाहिँ हाम्रो स्पेसल सेफ चाहिँ उहाँले बनाउनु भयो चाहिँ है। तर चिज राम्रो छ, टेस्ट कस्तो मजाको मिलायो क्या, राम्रो मिठो भयो। हामीलाई के खानु बेला मेरो उस चाहिँ अलिकति थिन क्रस्ट अलिक क्रिस्पी भएको ठिक लाग्छ, तर यो चिज चाहिँ डिट्टो त्यो इन्डियामा डोमिनोजको पिज्जा आउँदैन त्यस्तै राम्रो छ, राम्रो छ,
Okay, thank you sir.
डेन्जर बनाएछ तर है।
मिठो छ। त्यसो चाहिँ उनीहरूले स्टिम भने मलाई स्टिम मोमोको भाँडा स्टिम कसरी गर्छ भन्ने सोचेर भनौँ न टेस्ट गरिहालौँ भनेर मगाएको। फेरि यहाँ त अलिकति डढेको देखेँ नि त, भरे चाहिँ अलिकति प्यानमै बनाए जस्तो भयो, जुगाड हो। मलाई थिन क्रस्ट ठिक लाग्यो किनकि ब्रेड मोटो हुन्छ, ब्रेडले अलिकति पेट डम्म गर्छ क्या पिज्जा खाँदा, पातलो पातलो चिज हो। अब चिज चाहिँ मजाले हालेर दिएछ हौ। सस पनि मजाको क्या, अरेगानो फ्लेभरहरू अनि अलिभ ओइलहरू आएको टक्क। ब्रेड पिज्जामा अलिकति ब्रेडहरू अलिकति मोटो अलिक ठिक लाग्छ मलाई, अगाइहाल्छ नि। पातलो पातलो भयो भने मजाले अरू खानु पनि पाइन्छ नि त। मलाई के लाग्छ भने कुनै पनि रेस्टुरेन्टमा गएर होइन प्राइसिङ जस्तो जे होस् यसरी तारिफ गर्न पाऊँ भन्ने जस्तो फिल लाग्छ म चाहिँ। पैसा आफूले दिएर खाने हो, तैपनि सकेसम्म केही तलमाथि छ भने यस्तो यो भएन त्यो भएन त अब त्यो भन्ने त हाम्रो कर्तव्य हो होइन, त्यो कुरा काट्यो भन्ने कुरो होइन। त यो चाहिँ राम्रो, सस पनि राम्रो, सबै टपिङहरू एक्स्ट्रा टपिङ हालेर दिएछ नि झन् त आमा। बर्गर खान सक्छ? खाऊ खाऊ, म त पेट डुम्म भयो, ठिकै हो।
भनिरहेको छु। अब त ढम्म हुन्ला।
ल आजको यो चाहिँ हाम्रो लास्ट डिस छ है, यो चाहिँ बर्गर। आजकल बर्गरहरूमा मैले कतै फ्राइजहरू देख्दैन। आजकल बर्गर मान्छेहरू बर्गरहरू पनि मान्छेहरू भनौँ यो प्याटिज उसहरू मात्रै दिए आउँछ है। यो चाहिँ अब मेरो भान्जो खान्छ भनेर के मगाएको, हेरौँ कस्तो हुन्छ। ए ए ए ए ए ए ए ल खाऊ खान्छ, ए मुखमा अट्छ कि अट्दैन।
मुखमा नै अट्दैन होला यो त।
म चाहिँ पेट डम्म भएछ केटो नि। ल खाऊ खाऊ खान्छ। म चाहिँ अहिले के कस्तो पाउरोटी र मासु म अलि खान्छु, तिमी त्यो खाऊ। आज धेरै खा, यति समातेर खानु, त्यसलाई अड्किन्छ होला नि।
त्यो पनि हो। हुन त आमा, यति ठुलो कसरी हाल्ने त मुखमा?
पर यसरी ओ त्यसरी समातेर आ गरेर खानु। ल ओ ल, चिज चाहिँ मोजरेला चिज हालेर रहेछ। ल साथीहरू, अब बाई बाई गरौँ यो एरोप्लेन क्याफे। नाम त मैले हेर्दै हेर्ने एल्टिट्युड ओएसिस भनेर चाहिँ नाम चाहिँ होइन, जे होस् भन अब यो एरोप्लेन क्याफे भनेर जे एरोप्लेनभित्रै बसेर खाएको भनौँ, भित्र बसेको एउटा भाइब छुट्टै रमाइलो हुन्थ्यो। जे उनीहरू चाहिँ पहिलाको ओनरहरू छोडेर अर्को नयाँ ओनर म्यानेजमेन्टले टेक ओभर गरेर रहेछ होइन। मेरो सजेसन नै त्यही थियो, जस भित्र सानो सानो टेबल बस्न मिल्यो भनेर दुईवटा एउटा सानो कपाल कपाल टेबलहरू हो त्यस्तो राख्यो भने पनि एउटा छुट्टै भाइब हुन्छ नि त। नौलो, यही नौलो के छ कसो छ भनेर मान्छेहरू आउँछ नि त, ठिकै रमाइलो छ। ल हेरौँ, यो हाम्रो बेसी सहर आइपुग्यो घर। फेरि भोलि भेटौँला हामी।